यो मुलुकमा ठगी नियन्त्रण मात्र गर्न सके पनि कति मानिसको उद्धार हुन्थ्यो होला। पाइला पाइलामा ठगिएका छन् मानिसहरू। दुनियाँले ठगे त सहन पनि पर्ला अथवा लड्न पनि सकिएला, तर आफन्तले नै ठगे गुहार्ने चाहिँ कसलाई? भक्तपुर कौशलटारकी साइली तामाङलाई आफ्नै देवरानीले यति ठगिन् कि अब उनको बास सडकमा हुने भएको छ। आफ्नो श्रीमानले 17 वर्ष साउदी अरबमा गएर रगत पसिना बगाएर कमाएको रकम आफ्नै देउरानीले खाएर भागिन्। अब साइलीसँग बाँकी छ त केवल आँसु। साइली मात्र होइन, उनकी देउरानी ऐश्वर्य तामाङले ठगेका मानिसहरूको ठुलै लर्को छ जो हाम्रो कार्यक्रममा सहभागी हुन हाम्रो कार्यालयसम्म आएका छन्। सहकारीबाट पैसा निकाल्न लगाउने, त्यसको ब्याज तिराउने, साउ आफूले लिने र फरार हुने खेलको शिकार बनेका साइली तामाङ र अन्य धेरै व्यक्तिहरूको हृदय विदारक कथा अब प्रस्तुत गर्दैछौँ, यो हेर्नुहोस्।
जब मान्छेको नियतनै खराब हुन्छ र ठगी गर्ने मनशायले कारोबार गर्न थाल्छन्, उनीहरूले आफन्त पनि चिन्दैनन्। जसरी हुन्छ लुट्ने उनीहरूको खेती हुन्छ। यस्तै आफन्तको शिकार भएकी छिन् भक्तपुर कौशलटारकी साइली तामाङ। उनकी आफ्नै देउरानी पर्ने ऐश्वर्य तामाङले अहिले उनलाई सडकमा पुर्याएकी छिन्। कौशलटारमा फेन्सी सञ्चालन गरेर बसेकी ऐश्वर्य तामाङले आफ्नो भाइ अस्ट्रेलिया जान लागेको र बैंक स्टेटमेन्ट देखाउनु परेकाले बैंकमा देखाउन पैसा चाहियो भन्दै साइली तामाङलाई बारम्बार बिन्ती गरिन। आफ्नै देउरानीलाई अप्ठ्यारो परेपछि साइली तामाङ आफ्नो एउटा घर, दुईवटा जग्गा मात्र होइन अर्को एक आफन्तको समेत घर स्थानीय सहकारीमा राखेर लोन झिकिन् र 60 लाख रुपियाँ ऐश्वर्य तामाङलाई केही दिनमा फिर्ता गर्ने भन्दै कुनै कागजै नगरी दिइन्।
कति पैसा लिएको तपाईँको?
अहिले 60 लाख जस्तो।
कति पैसा लिएको तपाईँसँग? 60 लाख तपाईँबाट लिएको।
हजुर, मेरो सबै गर्दाखेरि 60 लाख मैले तिर्नु पर्यो।
अनि अब त्यो 60 लाख उसले दिएन भने के हुन्छ तपाईँको अहिले तुरुन्तै?
अब 60 लाख दिएन भने अब मेरो घर जग्गा त सबै गयो, म सडकमा आएँ।
श्रीमानले 17 वर्ष साउदी अरेबियामा बसेर कमाएको पैसाले जोडेको घर जग्गा सहकारीमा राखेर ऐश्वर्यालाई पैसा दिइन्। साइलीसँग न अहिले ऐश्वर्य तामाङ सम्पर्कमा छिन्, न उनलाई पैसा दिएको कुनै प्रमाण। अहिले सहकारीले उनको घर जग्गा लिलाम गर्दैछ। यही कारण रात दिन घरमा झगडा हुन्छ अहिले।
अब मेरो मर्ने बाहेक मेरो केही उपाय छैन। मैले त दुईचोटि मेरो ठिसी पनि लिएर आइसकेँ, खाएर मर्छु भनेर। मैले दुईटा बच्चाको मुख हेरेर म बाँचिरहेको।
ऐश्वर्य तामाङले उनलाई मात्र होइन कौशलटार चोकमा व्यापार व्यवसाय गरेर बस्ने अन्य धेरै महिलाहरूलाई आफन्त बिरामी परेको, भाइलाई अस्ट्रेलिया पठाउन लागेको, पसलमा सामान थप्न लगायतका बहाना पार्दै 1 करोड बढी ठगी गरेको भन्दै महिलाहरूको ठूलो समूह हाम्रो कार्यालयमा आएका छन्। उनी आफै कार्य समिति सदस्य रहेको सहकारीमा त्यसबाट ऋण झिक्न लगाएर त्यो पैसा आफूले लिने गरेकी थिइन्।
मेरो 7 लाख रुपियाँ एउटा सागबारी फाइनेन्सबाट 2 लाख, सिर्जना सहकारीबाट 5 लाख।
पुसको 12 गते निकालेको हो।
कति?
2 लाख।
डराउनै पर्दैन, तपाईँले 2 हप्तामा दिन्छु भनेर 10 लाख रुपियाँ सिर्जना फाइनेन्सबाट निकालेर लगेको हो।
उनले महिलाहरूको मन यतिसम्म जितिन् कि फकाएर 2 दिन 4 दिनको लागि भन्दै घर नै सहकारीमा राखेर समेत पैसा झिक्न लगाइन्।
हामी दुईजना अब बाङ्गला आउने त्यसपछि तपाईँले त्यो सहकारीमा घर राख्नु अनि तपाईँलाई फाइदा हुन्छ भने
पसल छ, छिमेकी हो तपाईँको, यति मेरो टाढिदिनु भनेर एकदमै रिक्वेस्ट गरेर दिएको हामीले। अब दिएको एक महिनापछि ऊ फरार, त्यहाँदेखि ऊ फरार भयो।
त्यही सोचेर अब 5 लाख रुपियाँ दिएको, अब पसलमा सामान पनि हालेन, मान्छे फरार भयो।
पीडित महिलाहरूका अनुसार अहिले ऐश्वर्य तामाङ भारत र भुटानको सिमाना जय गाउँमा लुकेर बसेकी छन्। उनका श्रीमान सिन्धुलीमा रहे पनि उनले श्रीमतीसँग आफ्नो कुनै सम्पर्क नभएको बताउँदै आएका छन्।
दर्शक महानुभावहरू, मानिसहरूलाई यसरी रुवाएर हाँस्न सक्ने मानिसहरू पनि अचम्मका हुँदा रहेछन्, त्यसमाथि आफन्तलाई पनि रुवाएर। यस्तो गिरोहहरू धेरै छन्, धेरै मानिसहरू यसरी फरार भएका छन् र ठगेर भाग्ने मानिसहरूले यो बुझेका छन् कि सजिलै उन्मुक्ति पाउन सकिन्छ। कतिपय ठाउँहरूमा त केही पैसाहरू फालिदियो भने राफसाफ गर्न सकिन्छ केस, तर त्यस्तो हुन सक्दैन। हाम्रो कार्यक्रम विभिन्न ठाउँमा फैलिएको छ, भारतको पनि विभिन्न ठाउँमा बसेर नेपाली दाजुभाइ दिदीबहिनीहरू हाम्रो कार्यक्रम हेर्नुहुन्छ। कृपया यो रिपोर्टलाई जति सक्यो धेरै फैलाउनुहोला र यी पीडित महिलाहरूको आँसु पुछ्नमा मद्दत गर्नुहोला। कसैको घरबार बिग्रिने अवस्था पुगिसकेको छ। कृपया यो कार्यक्रमको यो भिडियोलाई जति सक्छ धेरै, जति सकिन्छ धेरै सेयर गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।